नमस्कार मित्रहरू, आज हामी नेपाली भाषाको यस नेपाली ज्ञान च्यानल मार्फत विभिन्न साहित्यिक विधाहरूको तुलनात्मक अध्ययन गर्नेछौँ। र अब यो आजको भिडियो सुरु गर्नुभन्दा अगाडि यस नेपाली ज्ञान च्यानलमा हजुर सम्पूर्णलाई स्वागत छ र कृपया मेरो यस नेपाली ज्ञान च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्ने आग्रह गर्दछु र भिडियो मन परे लाइक गर्न चाहिँ नबिर्सनुहोला र मेरो भिडियोहरूमा तपाईहरूले चाहनुभएका अपेक्षाहरू र यसमा भएका अब केही त्रुटिहरू छन् वा केही सुझावहरू छन् भने त्यो चाहिँ कमेन्टमा लेख्न नबिर्सनुहोला। हजुरहरूको कमेन्टलाई म मनन गर्ने नै छु। साथै तपाईहरूलाई कस्तो विषयवस्तुमा नेपाली भाषा सम्बन्धी कुन विषयवस्तुमा भिडियोहरू हेर्न चाहनुहुन्छ अथवा तपाईँहरूको समस्या भाषा विषयसँग केही सम्बन्धित छ भने कृपया त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला। म जसरी जहाँबाट भए पनि सकेसम्म त्यसको समाधान खोज्ने प्रयास गर्नेछु र यहाँ प्रस्तुत गर्नेछु। हस्त सुरु गरौँ आजको भिडियो। आज हामी विभिन्न विधाहरूको तुलनात्मक अध्ययन गर्दैछौँ। जसमध्ये मैले यहाँ लिएर आएको छु क्रमैसँग कविता विधा, नाटक, आख्यान र निबन्ध। र यी विधाहरूको लाई हामी माध्यम, बुनोट, गठन, प्रस्तुति, वस्तु, शैली, भेद र दृष्टिकोणको आधारमा चाहिँ तुलनात्मक अध्ययन गर्नेछौँ। त्यसैले चाहिँ अब हेरौँ, सबभन्दा पहिले कविता लाई हेर्दाखेरि कविताको माध्यम पद्य हुन्छ। हुन त अहिले गद्य कविता पनि लेखिन थालेको छ, तर गद्यमा लेखिए पनि यसको संरचना पद्यात्मक नै हुने जस्तो देखिन्छ, किनभने यसमा निश्चित खालको लय हुन्छ जुन लय साहित्यका अन्य विधाभन्दा फरक हुन्छन्। यसमा चाहिँ अब पूर्णविराम दिएर वाक्य नै टुङ्ग्याएर क्रमशः लेखे जस्तो लेखिँदैन। त्यसैले कविता सामान्यतया पद्य विधा हो। तर नाटक यहाँ गद्य मात्रै लेखिएको छ, तर नाटक गद्य मात्र होइन पद्य पनि हुन्छ। परम्परागत रूपमा पहिले नाटकहरू पद्य माध्यममै लेखिन्थ्यो र अहिले गद्य लेखिन्छ। त्यसैले चाहिँ यहाँ नाटक चाहिँ गद्य मात्र नभएर यसलाई चाहिँ पद्य पनि गर्नुहोला। त्यसै गरी यसरी चाहिँ तपाईँलाई कविता मुख्यतः गद्य नै भइदिए, नाटक चाहिँ गद्यको साथसाथै पद्य पनि हुन्छ भन्ने कुरा सम्झनु होला। त्यसै गरेर आख्यान अर्थात् कथा चाहिँ गद्य विधा हो र निबन्ध गद्य विधा हो। यसमा चाहिँ हामीलाई कुनै दुविधा भएन। र मलाई आशा छ तपाईँहरूलाई यो गद्य र पद्यको अर्थ थाहा नै छ होला। गद्य भनेको जुन सामान्य वाक्यात्मक रूपमा लेखिएको हुन्छ, जसमा कर्ता, कर्म, क्रियाहरूलाई को सङ्गतिहरूलाई यसको क्रमहरूलाई ध्यान दिएको हुन्छ, त्यो गद्य हो भने जसमा चाहिँ छन्द लयात्मक हुन्छ, जुन चाहिँ श्लोकमा हुन्छ, जसलाई गाउन मिल्छ, त्यस्तो माध्यम चाहिँ पद्य हो। त्यसै गरी बुनोटको आधारमा हेर्दाखेरि कविता छन्द लयात्मक हुन्छ। कवितामा छन्द हुन्छ र छन्दको आधारमा लय सिर्जना गरिएको हुन्छ। तर बाँकीका अन्य विधाहरू गद्य लयात्मक। लयात्मकता त साहित्यका हरेक विधामा हुन्छ नै। गद्य लयात्मकता भनेको अब त्यहाँ वाचन गर्दाखेरि अथवा पढ्दाखेरि गति यति र त्यसको विश्राम अथवा कुनै पनि कथा नै छ भने त्यसमा पनि एउटा गति हुन्छ निश्चित, र त्यो गति भनेकै त्यसको अब लयात्मकता हो। तर कवितामा चाहिँ छन्द लयात्मकता हुन्छ भने बाँकीका अन्य विधाहरू चाहिँ गद्य लयात्मक हुन्छ। त्यसै गरी अर्को हाम्रो आधार रहेको छ तुलनात्मक आधार गठन। कविता चाहिँ सूक्ष्म रूपमा गठन गरेको हुन्छ। सूक्ष्म भनेको ससाना कुरालाई पनि त्यहाँ विशिष्ट किसिमले दर्शाएको हुन्छ। कविताको एक पङ्क्ति, हरेक पङ्क्तिमा चाहिँ विशिष्ट त्यहाँ विचार राखिएको हुन्छ, विशिष्ट सन्देश हुन्छ, भाव हुन्छ। यसलाई चाहिँ पुरै पढेपछि मात्र त्यसको निश्चित सन्देश पाइन्छ भन्ने छैन। तर साहित्यका अन्य विधा नाटक, आख्यान, निबन्धमध्ये यिनीहरूमा चाहिँ सम्पूर्णतामा मात्र त्यसको उद्देश्य अथवा त्यसका भाव विचारहरू हुन्छ। त्यसको चाहिँ स्थूल हुन्छ। स्थूल भनेको ठुलो हो। सुरुदेखि अन्त्यसम्म पढेपछि मात्र त्यसको निश्चित सन्देशतिर अथवा त्यसको भावसम्म पुग्न सकिन्छ। तर कविता चाहिँ सूक्ष्म हुन्छ, ससाना विशेष कुरालाई पनि एकदम सूक्ष्म तरिकाले देखाइएको हुन्छ भन्नु यसको सूक्ष्मता हो। त्यसै प्रस्तुतिको आधारले हेर्ने भने कविता चाहिँ प्रत्यक्ष विधा हो। सरी, कविता अप्रत्यक्ष हो, किनभने यो हामी सुन्ने गर्छौँ अथवा अध्ययन गर्ने गर्छौँ, पढ्ने गर्छौँ। यस लगायत आख्यान कथा र निबन्ध पनि अप्रत्यक्ष विधा नै हुन्, किनभने यिनीहरूलाई पनि हामी अध्ययन गर्ने गर्छौँ अथवा सुन्ने गर्छौँ। तर यहाँ देखाइएको छ नाटक। नाटक चाहिँ प्रत्यक्ष विधा हो, किनभने नाटकलाई हामी मञ्चमा हेर्न पाउँछौँ र नाटक भनेकै मञ्चनकै लागि लेखिएको हुन्छ र मञ्चमा देखिने भएकोले हामी प्रत्यक्ष रूपमा अनुभव गर्छौँ, हेर्न सक्छौँ, अवलोकन गर्न पाउँछौँ। त्यसैले चाहिँ नाटक प्रत्यक्ष विधा हो, यसको प्रस्तुति प्रत्यक्ष हुन्छ भने बाँकीका अन्य जस्तै कथा, कविता, त्यसै गरी के अरे निबन्ध, जीवनी आदि चाहिँ अप्रत्यक्ष विधा हुन्। वस्तुको आधारले हेर्दाखेरि कवितामा चाहिँ भाव विचार प्रधान हुन्छ। यसमा चाहिँ मुख्य रूपमा भाव र विचार प्रस्तुत गरिएको हुन्छ र भाव र विचारलाई नै सङ्कलन गरिएर कविता तयार हुन्छ भने नाटक चाहिँ अनुकरण हुन्छ। विगतमा कुनै व्यक्ति, कुनै जीवन, कुनै विशिष्ट राजा अथवा कुनै योग्य व्यक्तिले गरेका क्रियाकलापहरूको अनुकरण नाटकमा प्रस्तुत गरिएको हुन्छ। जस्तै रामायण अथवा कृष्णलीला जस्ता नाटकहरू पनि लियौँ भने अथवा शाकुन्तल भन्ने नाटक लियौँ भने त्यसमा चाहिँ ती इतिहासका पात्रहरूले गरेका क्रियाकलापहरूलाई अनुकरण गरिएको हुन्छ। त्यसैले नाटक चाहिँ अनुकरण हुन्। कवितामा चाहिँ भाव विचार प्रस्तुत गरिएको हुन्छ। त्यसै गरेर आख्यानमा चाहिँ कथाकथन हुन्छ। आख्यानमा कथाकथन भनेको यसमा एउटा घटनाहरूको श्रृङ्खला हुन्छ, कार्यकारण सम्बन्ध हुन्छ, एउटा घटना अर्को घटना सम्बन्ध हुन्छ र त्यो घटनाहरूको श्रृङ्खला अथवा कार्यकारण सम्बन्ध नै कथाकथन हुन्, जुन चाहिँ आख्यानको मुख्य वस्तु हुन्छ भने निबन्धको मुख्य वस्तु चाहिँ यसको दृष्टिकोण हो अथवा लेखकले कुनै विषयवस्तुलाई कसरी हेरेको छ, त्यसको विचारमा त्यो वस्तु कस्तो हो, के हो, त्यसका सकारात्मक नकारात्मक विभिन्न पक्षहरू नै यसका मुख्य विषयवस्तु हो के को त निबन्धको। त्यसैले निबन्धको मुख्य विषयवस्तु चाहिँ दृष्टिकोण हुन्छ भने आख्यान अथवा कथाको चाहिँ कथाकथन भयो। त्यसैले नाटकको अनुकरण र कविताको विषयवस्तु भाव वा विचार हुन्छ। अब जाउँ अर्को शैली। शैलीको आधारमा वर्णन गर्दाखेरि अथवा तुलना गर्दाखेरि कविताको शैली वर्णनात्मक अथवा विवरणात्मक हुन्छ। यसमा चाहिँ घटनाहरूको वर्णन गरिएको हुन्छ र विभिन्न कुराहरूको घटनाहरूको विवरण प्रस्तुत गरिएको हुन्छ कवितामा। सरी, यहाँ कवितामा, कथामा पनि त्यस्तै छन्। कथा र कविता दुइटैमा चाहिँ त्यस्तै हुन्छ। यसमा चाहिँ वर्णन गरिएको हुन्छ र विवरण प्रस्तुत गरिएको हुन्छ। तर नाटकको शैली चाहिँ वर्णनात्मक अथवा विवरण, यसमा चाहिँ कसैले कुनै कुरा वर्णन गरेर विवरण सुनाएर चाहिँ हुँदैन, यो चाहिँ संवादात्मक हुन्छ। केही कुराको विवरण प्रस्तुत गरे पनि संवादको तरिकाले एकजना एक कुरा भने अर्कोले सोध्ने अथवा दुवैले त्यो कुराको आफ्नो आफ्नो तर्क दिने, त्यो संवादको शैलीमा चाहिँ यसलाई प्रस्तुत गरिएको हुन्छ भने निबन्धमा चाहिँ विश्लेषणात्मक हुन्छ। अब कुनै पनि कुराको राम्रा पक्ष, नराम्रा पक्षहरू, त्यसका सकारात्मक पक्षहरू, त्यसका चुनौतीहरू, सबल पक्षहरू आदि कुराहरूको विश्लेषण गरेरै निबन्ध तयार पारेको हुन्छ। त्यसैले निबन्धको शैली विश्लेषणात्मक हुन्छ भनेको छ। त्यसपछि अब भेद अन्तर्गत दुईटा भेद छन् मुख्य, श्रव्य भेद र दृश्य भेद। जसमा नाटक मात्र दृश्य भेद हो, किनभने नाटकलाई हामी हेर्न पाउँछौँ, यो मञ्चनीयको लागि बनेकोले मञ्चन भएपछि हामी हेर्छौँ अथवा दर्शकहरूले हेर्छन्, हेर्ने भएकोले दृश्य भेद भए। बाँकीका विधाहरू कविता विधा, आख्यान विधा, निबन्ध विधा चाहिँ श्रव्य भेद हुन्, किनभने यिनीहरूलाई सुनेर चाहिँ आनन्द लिन्छौँ अथवा त्यसका जुन सन्देशहरू हुन्छन् ती सन्देशहरू हामी ग्रहण गर्छौँ। त्यसैले चाहिँ नाटक मात्र दृश्य भेद हो, बाँकी चाहिँ श्रव्य भेद हुन्। र अन्त्यमा दृष्टिबिन्दुको आधारमा तुलना गर्दाखेरि चाहिँ नाटक चाहिँ मध्यम पुरुष, यहाँ मध्यम पुरुष भनेको छ, मध्यम पुरुष भनेको हामीले बुझ्ने भाषामा चाहिँ यसलाई चाहिँ हामीले द्वितीय पुरुष भन्न सक्छौँ। मध्यम पुरुष भनेको द्वितीय पुरुष हो भन्ने कुरा बुझ्नु होला है। नाटक चाहिँ के हो त द्वितीय पुरुष हो। नाटकमा यहाँ हामी लेखौँ द्वितीय पुरुष, तपाईँले यसरी बुझ्नु होला। यो द्वितीय पुरुष, मध्यम पुरुष भनेको द्वितीय पुरुष हो, द्वितीय पुरुषमा हुन्छ। किनभने नाटकमा चाहिँ जहिले पनि एकले अर्कालाई भन्ने तपाईँ यस्तो गर्नुहोस् अथवा तपाईँले गर्नुभयो म यस्तो गर्छु, र त्यहाँ चाहिँ एक अर्काले भन्ने कुरा शैलीमा रहेकोले यो चाहिँ द्वितीय पुरुषमा हुन्छ। तर बाँकीका अन्य भेदहरू यसमा चाहिँ अब कविता, आख्यान, निबन्ध, निबन्धमा उत्तम पुरुष भन्ने मात्रै भनिएको छ, तर उत्तम पुरुष मात्र नभएर यसमा चाहिँ तृतीय पुरुष पनि हुन्छ। यहाँ उत्तम पुरुष भनेको प्रथम पुरुष हो। नाटकमा चाहिँ के अरे निबन्धमा चाहिँ तृतीय पुरुष पनि हुन्छ। त्यसैले यसमा चाहिँ प्रथम पुरुष, निबन्ध चाहिँ तृतीय पुरुष र प्रथम पुरुषमा हुन्छ भने बाँकीका के अरे कविता चाहिँ उत्तम पुरुष र उत्तम पुरुष प्रथम पुरुष र तृतीय पुरुषमा हुन्छ। अन्य पुरुष भनेको तृतीय पुरुष हो, यसलाई विचार गर्नुहोला। प्रथम पुरुष र तृतीय पुरुषमा हुन्छ। अर्थात् कवितामा कि म यस्तो गरेँ, मेरो नुहाउने कोठा बनाएको कुराहरू अथवा आफ्नै बारेमा वर्णन गरे पनि कविता लेखिएको हुन्छ अथवा अन्य कुनै विषयवस्तुको बारेमा अध्ययन गरेर लेखिएको हुन्छ। हुन त केही कविताहरूमा द्वितीय पुरुषको पनि प्रयोग गरेको पाइन्छ, तर सामान्यतया दृष्टिबिन्दुको हिसाबले कविता चाहिँ प्रथम पुरुष वा तृतीय पुरुष शैलीमा लेखिन्छ र नाटक त द्वितीय पुरुषमा भइगए। त्यसै गरेर कथा र निबन्ध चाहिँ प्रथम पुरुष र तृतीय पुरुषमा लेखिन्छ। यसमा कथाभित्र र अथवा निबन्धभित्र साहित्यकार आफै प्रवेश गरेर म आफू छु भन्ने दर्शाएर पनि त्यसलाई प्रस्तुत गर्न सक्छ भने यो अरू ठाउँको अथवा अन्य व्यक्तिहरूको बारेमा र हेर्ने साहित्यकार चाहिँ पर बसेर हेर्ने द्रष्टाको रूपमा रहेर पनि कथा अथवा निबन्धहरू सिर्जना गरिन्छ। त्यसै गरी यी दुईटा चाहिँ प्रथम पुरुष र तृतीय पुरुषमा लेखिन्छन्। नाटक द्वितीय पुरुषमा भए र बाँकीका विधाहरू प्रथम पुरुष र तृतीय पुरुष भए। यस प्रकार हेर्दाखेरि समग्र रूपमा फेरि विश्लेषण गरौँ। साहित्यका विभिन्न विधाहरूमध्ये कविता पद्य विधा हुन् भने बाँकीका सामान्यतया गद्य विधा हुन्छन्। यसरी समग्रमा कविता चाहिँ पद्य माध्यममा र बाँकीका विधाहरू गद्य माध्यममा। बुनोटको आधारमा हेर्दाखेरि कविता छन्दलयात्मक र बाँकी विधाहरू गद्यलयात्मक। कविताको गठन सूक्ष्म र बाँकीका विधाहरूको गठन स्थूल हुन्छ। त्यसै गरी प्रस्तुतको हिसाबले गर्दा नाटक हेर्दा नाटक प्रत्यक्ष प्रस्तुति र बाँकीका प्रस्तुति अप्रत्यक्ष हुन्छ। त्यसै गरेर वस्तुको आधारमा हेर्दाखेरि कविता भाव विचार प्रधान हुन्छ भने नाटक चाहिँ अनुकरण प्रधान हुन्छ। त्यसरी कथा कथनमा चाहिँ कथन के अरे कथा आख्यानमा चाहिँ कथा कथन वस्तु हुन्छ र निबन्धमा चाहिँ यसको दृष्टिकोण नै मुख्य वस्तु हुन्छ। शैलीको आधारमा हेर्दाखेरि कविता र कथा वर्णनात्मक र विवरणात्मक शैलीमा लेखिएको हुन्छ भने नाटक चाहिँ संवादात्मक शैलीमा र निबन्ध चाहिँ विश्लेषणात्मक शैलीमा लेखिएको हुन्छ। भेदको आधारमा हेऱ्यौँ भने नाटक मात्र दृश्य भेद हुन्, बाँकीका विधाहरू कविता, आख्यान, निबन्ध चाहिँ सबै भेद हुन्। अब नाटकभित्र एकाङ्की पर्छ, त्यसले एकाङ्की पनि दृश्य भेद नै पाउँछ। र दृष्टिबिन्दुको हेर्दा आधारमा हेऱ्यौँ भने नाटकमा चाहिँ द्वितीय पुरुष दृष्टिबिन्दु हुन्छ भने बाँकीका अन्य विधाहरूमा चाहिँ प्रथम पुरुष अथवा तृतीय पुरुष दृष्टिबिन्दु हुन सक्छ। र हस्त तपाईँहरू भिडियो हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आशा छ आजको भिडियो अवश्य पनि तपाईँहरूलाई उपयोगी भयो होला। कृपया भिडियोलाई लाइक गरिदिनु होला र यसलाई आफ्ना साथीभाइहरूसम्म पनि सेयर गरिदिनु होला र छेउमै रहेको घन्टीको चिन्हलाई छोएर नोटिफिकेसन अन गरिदिनु होला। र यसलाई चाहिँ अब त्यसो गर्दाखेरि मैले अपलोड गरेको जुनसुकै भिडियो तपाईँलाई नोटिफिकेसन पुगिहाल्छ। हस्त धन्यवाद, नमस्कार।